आज त घामसाम केही पनि छैन ल, बिजोग भएन। बाहिर बाहिरको यो अमिलो जति निकालेर दाना दाना मात्र छ। यी उखु भाँचेको उखु त चिकु खाना नि चाली माग्ने चिना फैलियोस् है भनेको मैले झन् भाँच्नु तै त होला होइन।
के हो दबाई हुन्छ भनेर पो होला।
ओ उखुमा किन फट्का?
चिरोटेनलाई पछ्याउँदै गयो तिमीहरूको बाउ त नि र। यी बेला त त्यो के भन्छ गर्लफ्रेन्डले धोका दियो अरे, त्यसपछि न्याउरो परेर घरमा बस्दाखेरि आमाले करायो अरे, त्यही भएर बाख्रा लिएर आएर यहाँ चराइदिएर न्याउरो भएर बसेको अरे भनेर भन्दै थियो है। र हातमा पनि गर्लफ्रेन्डको नाम लेखेको छ के अरे। So hello everyone, good morning, नमस्ते अनि welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। र अहिले चाहिँ नि म टक्कै बिहानै पख होइन मुखसुख धेरै सर्भिस गरेर चिया सिया चाहिँ पाक्दैछ, भाइले पकाइरहेछ माइलाले। अनि त्यो हो साथीहरू, आजको मौसम हेर्नुहोस् त के हो यो, पानी नै चुहेला जस्तो भइरहेछ अरे पुरै। आमामामा, गुस्से लागेर उफ पुरै क्या पुरै पुरै पानी चुहेला जस्तो भइरहेछ। के गर्ने आमामा, जाडोको बेला यस्तो भइदिँदाखेरि त आज त घामसाम केही पनि छैन ल, बिजोग भएन होइन। अनि त्यही हो साथीहरू, जाडो बढिरहेछ। अनि आज त चिया पकाउनु पनि ढिलो भयो, माइलाले पकाइरहेछ, कति बेला पकाउँछ र खाम भने जाडो जाडो भइरहेछ साथीहरू। थत्तेरिका जाँदैन अरे मम्मी, मान्छे थिएन, कता गएको थियो, के गर्नु अब?
हात्तीकोमा तागेन कहिले त नि हात्तीकोमा तानी बाबुले।
कहाँ कहाँ आयो मम्मी? हजुर
ऊ पारीहरू कि
पारी यता कि उता परतिर कताबाट पुग्यो त नि त्यता?
ऊ बेलीतिरबाट आउँछ त।
ए
अस्ति त मैले उतै माथि अरे कता लाल भित्तामा पनि आयो अरे, उज्यालोमै अरे आएर त्यहीँ आएर करायो त्यहीँ आएर।
अनि मिल चाहिँ अब कसरी बोकेर लानु हो मम्मी? मिल चाहिँ अब बोकेर लानु?
मिल त बनेको छ अरे,
ती बन्यो बन्यो अरे, कसले भनेको?
नारायणले।
ए साँच्ची त्यो जाँदाखेरि नम्बर मागेर ल्याउनु पर्ने के?
आज त मागेर ल्याउनु पर्छ।
जाँदा नम्बर मागेर ल्याउनु पर्ने।
कसको? ए माथि सातबटेको मिलको यहीँ लेखेको छ।
अँ
आयो नि त।
त्यही त नि, अब नल्याउनु बिर्स्यो भएर ल अब कसरी बोकेर लानु पर्ने मिल। ह्यात्तेरिका, फेरि यो ट्र्याक्टर कहिले जान्छ, ट्र्याक्टरबाट कहिले भेलाएर लान्छ त्यो थाहै हुँदैन क्या हामीले, नभए ठ्याक्क रेडी पारेको भए राम्रो हुन्थ्यो। त्यही भएर मिल बोकेर जानुपर्ने भयो फेरि। अब दिमाग खराब, कम्ती टाढो छ यो, दुख्छ यो थाप्लो, नजाउँ भने खानु पर्यो होइन, नकुटाइकन त्यतिकै उसिनेर खानु नमिल्ने, बहुत तनाव बहुत तनाव। हेत्तेरिका। ल त हिजो चाहिँ तेरो होमवर्क किन लेखिनस् त अनि?
हजुर
हिजो चाहिँ तेरो होमवर्क किन लेखिनस्?
लेखेको छ त।
अनि हिजो किन सकाइनस् र आज लेख्दैछस्? आज त काम गरेर स्कुल पो जानुपर्छ त।
आज पो थाहा भयो अनि हेरेको त भरे
कसरी थाहा भयो? ए भनेपछि सरले होमवर्क दिएको तँलाई थाहा थिएन?
थाहा थियो।
हँ? अनि कसरी थाहा भएन त अनि? अनि कसरी र?
सकिएको पनि
तेरो
अलिकति त रहेछ।
चिया पाकेन माइला। त्यो चाहिँ मेरो दिनेश थाप्लिसेन।
मेन दिनेश थाप्लिसे मेन त।
ओ गाईघाट कुसाको आधी नै कुसा होला।
हाँ।
ल चिया कति बेला पाक्छ? जाडो भयो मलाई त।
पाक्यो त, बस बस।
खाम न है चिया नि।
म चिया चुरोट लाउँदैछु।
ए तेरिका।
सुपङ पुग्सिने के?
त जति तरी मन बुझालो।
मिला?
नम्बर छ इतानु। सोध्नु के? अब 5 वटा न छोड्नु नि ताने पाला
कान्छा पनि जान्छ नि।
कान्छा स्कुल।
म त स्कुल हो नि।
आज शुक्रबार हो।
म त जान्छु।
त्यतै मास्टरबाट स्कुल जान्छ नि।
ए, त्यो पनि आज त हाफ छुट्टी, किताब मल्लिकाले बोकिदिन्छ, त्यो पनि ठिकै छ। अनि फेरि आउँदाखेरि।
मम्मी।
आउँदा? आउँदाखेरि लिएर आउँछ फेरि।
ल्याउँछु।
लिएर आउँछ।
आउँदाखेरि फेरि लिएर आउँछ।
किताब अनि किताब त धेरै बोक्नुपर्छ त अझै पनि।
कसरी किताब?
अनि अझै 5 6वटा, ए, 7वटामा 5वटा हुन्छ अझै।
अनि 5 कसरी टिफिन पछाडि तिमीहरूको कति सब्जेक्ट हुन्छ?
2 बजीसम्म हुन्छ।
कतिवटा?
3टा।
3टा?
हजुर, टिफिन अगाडि 4वटाको, अनि शुक्रबार 5वटा हुन्छ। 2 बजी छुट्टी हुन्छ। 1 बजी छुट्टी हुनुपर्नेमा 2 बजी हुन्छ। 2:30 बजी, 2 बजी।
जेसुकै होस्, धान बोकेर आउँछस्, म जान्दिनँ अरे कुरा। हामीले मात्रै बोकेर हुन्छ, तैँले चाहिँ बोक्नु परेन।
अनि स्कुल जाँदैछु नि त। न, भोलि लगाउँ न त, भोलि।
तँलाई भोलि उता परतिर जान्छस्, चर्च जान्छस् कि स्कुल ए धान कुटाउनु जान्छस्?
चर्च गएर।
त त व्यस्तै व्यस्त नि। आज स्कुल, भोलि फेरि पर्सिदेखि स्कुल। आजै बोकाउनै पर्छ, आजै बोक्छ। आजको मौसम यो के आएको यस्तो, हेत्तेरिका।
चुन पेना ला था पकिन्नेन कुरा छ, पुङ पुङ लेछ। के मकत आलुङ थाकर वया। 2 बजी रङ हा हा रहो हमरो गाना।
2 बजी।
पुथारू पत्ते। हात चुम चान्यु या।
कसले, मम्मी कसले हात्तीहरू आएको, हात्तीहरू आयो भनेर कसले भनेको तपाईँलाई?
त्यहाँ तल बाटो।
होइन, अनि के भन्छ आज चाहिँ कसले भन्यो तपाईँलाई? मम्मी, आज कसले भन्यो तपाईँलाई?
किन सक्छ, वाट्सएप छ,
ए। मम्मी, सबै काट्नु? सबै काटेर लानु? ठुलो ठुलो भएछ त नि। यो कसरी, यो काँचो कसरी खाँदैछ मान्छेले? खाँदै गरेको मैले देख्दै थिएँ। यो काँचो कसरी खान्छ यसलाई? होइन, काँचो पनि खाइराखेको देख्दै थिएँ कि मैले। होइन, यसरी टिपेर के, यसरी यो टिप्ने अनि यसरी खाने क्या? कसरी खान्छ यो? खतरा रहेछ त। बुबा र माइला आउँदैछ माथि। हेट। अमिलो। रोप्नु चाहिँ छैन त, भेटेको चिज, फ्रीमा भेटेको चिज कसले छोड्छ? त बिल्कुल। ए, गरम पो रहेछ त नि। ल साथीभाइहरू, चन्दा, बेल चन्दा भन्दो रहेछ यसलाई, बेल चन्दा भन्दो रहेछ नि। त्यो को स्कुटीबाट त्यता डुलिन्छ को खेत खेत।
कति बजेले त्यो एउटाले त बाख्रा खोलेछ त नि।
12 बजी अब खोल्यो त अनि हाम्रो पनि खोल्नु पाएको तन्ताइदियो एक दुई खेप लगाम भनेर लिन आएको।
बाउ छोरा न उखु पिच्चाङची उखु पो ल्याउँदैछ बाउ छोराले त, माइला र बुबाले त।
बाँचेर ल्यायो।
हुँदै गरोस् है भनेको म यिनीहरूलाई फेरि बुवा र माइलाले म आज फेरि अलिक फैलाम धेरै होस् अनि धेरै भएपछि बरु खाउँला भनेको।
काली माग्ने त
माइलाले काटौँ बुबा भन्यो होला, बुबाले ल अनि भन्नुभयो, अनि त्यति नै सक्यो नि। यसलाई त म असोपङ घन पिच्चाङ असङ के याङ सिङखुङ सिङहरू त के ल्याउँथ्यो र, एक घन ल्याउँथ्यो जस्तो। बुबाले त पुरै दार्दै ल्याउनु हुँदैछ,
चाट्दै
दार्दै उखु सिधाइ जस्तो छ, फैलाउनु पर्यो भनेको त नसक्ने भइयो। यताको पनि सबै काट्नु
अनि यहाँको मात्रै
ए त्यही पनि पुरै उहिले पुरै दाना मात्रै बाहिर बाहिरको यो अमिलो जति निकालेर दाना दाना मात्र छ यी उहिले यहाँ पनि यी नसक्नुको छ हौ मान्छेहरूसँग पनि। हेत्तेरिका अरूलाई राक्षस भन्छ, पशुलाई राक्षस भन्छ, बाँदरलाई राक्षस भन्छ, मान्छे नै हो राक्षस। गरे खा यो आफ्नो लागि गरेको पनि खाइदिइहाल्छ सबै। हेर न सबै दानै दाना पारिदिएर नसक्ने। एउटा हाम्रो केरा पसाएछ नि मम्मी, एउटा केरा पसाएछ नि हाम्रो। यो भुलेत्रको दाना, ए भुलेत्रको पाती हो, केले खाएको यस्तो? यो बाख्राले खाएको कि के हो यस्तो? चारक र चुरुक छ सबै। उखु भाँचेर ल्याएको, उखु भाँचेको, उखु त चिकु खाना चिना नसक्नु छ। खाना नि चाली माग्ने चिना फैलियोस् है भनेको मैले झन्। ए मोटो मोटो चाहिँ छ झिनो टिपेर काटेर ल्याएको अरे कस्तो। ऊ जुनाले माग्दै थियो अस्ति, काट्न जेठा खाम भनेर भन्थ्यो।
के
ए अमिलो छैन आन्टी भनेर भनिदिएँ, त्यति नै मैले गरिदिएको। फैलियोस् न फैलाउनु भनेको आज बाउ छोराले एक घन लडाएर लिएछ हौ। ए त्यो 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 नफाल है, त्यो नफाल है। त जाने बेला भयो, मैले त काटिनँ पनि नि।
यति आज उता उधार्नुपर्छ, सकिँदैन धेरै।
यो अब घाम नलाग्ने रहेछ धान, अब फटाफटी सुकाउँदै मम्मी पिटे पिसी कुटे मिलमा लगेर राख्नुपर्छ होला है। झन् पछि त बिजी व्यस्त भइन्छ, घाम पनि लाग्दैन, अनि फेरि भात अब खाएको खाएकै हुन्छ फेरि। आज एउटा बुढो बाजेले लिएको थियो त्यो मिलमा, सबै मल्खु जस्तो क्या, सबै एउटा पनि सग्लो आएन, सबै मल्खु जस्तो।
फुतो बिचरा
त्यसको बाजेको पनि घरमा बुढाबुढी मात्र अरे, त्यो घरदेखि मिलसम्म धान ल्याउनु पनि गाह्रो भनेर भन्दै थियो। सबै आफै आफै कोही काठमाडौँ खोइ कता के के भन्दै थियो। त्यो पनि लिएको, त्यो पनि नसुकाएको होला, त्यो सबै उ भएर बाजेले लिएको रहेछ। सबै त्यो मल्खु जस्तो भइरहेको थियो सबै भएर।
नगर्ने नभएपछि आफूले गर्नु नसकेपछि के गर्नु, नखाम भने भुँडीले धर दिँदैन, केटाकेटी हो के गर्नु त।
उखु सबै काट्नुभयो? कतिवटा काट्नुभयो उखु?
सानो सानो Men kira matarang ki icika ko.
ए जुन अस्ति माग्दै थियो र हुँदैन भनेर मैले राखेको।
फटकामा माकिरा चर्चानी लङमा स्याक जमा प हेक पुकिना जमा प खुपु
कतिको गुलियो छ?
Sa
उ याङसो फटकामा बट्टा पाकुन्दा अन्दा चानी
कतिको गुलियो छ?
यो त सानो त गुलियो छ नि धेरै।
चाडिएन
भानु तै त होला होइन?
चानी सुई ओ उ माकिना फटका मुसो बट्टा बट्टा डो पाक्ने
के हो दबाई हुन्छ भनेर पो त।
मलाई थाहा थियो, तैँले नै काटौँ भनिस् होला, अनि बुबाले ल भन्नुभयो होला, त्यसपछि काट्यो होला भन्ने हामी सल्लाह कुरा गर्दै थियौँ पर मम्मीसँग।
ए के भन्छ यो सानो सानो त अब के भन्छ ऊ हुँदैन पनि, मोटो पनि हुँदैन अनि भए पनि हुँदैन।
अलिक फैलाउनु अलिक धेरै फैलाउनु पऱ्यो भनेको, त्यो काट एउटा एउटा हुँदै काट्दै खायो भने मासिन्छ, त्यही भएर फैलाउनु खोजेँ।
अम्मा ढाप्सु पुरी फेरि मेन छोबी डाकु चाहिँ वामा फाक्नु
त्यो फैलिँदैन अब पुरानो ठाउँ भयो।
ओ ने मम्मी
त्यो त्यसको टुप्पो रोपिस
हुन्छ मलिका र सुप्याङलाई नै ए सानो
Riti soy mai o ngak sepa wat sepa ke sepa yi lung luksum.
यहाँ सानो
मलाई चाहिँ अनि मम्मीलाई दिएको।
मकै ढोर सके yang
यो सानो चाहिँ कम्ता गुलियो छ। लेमयाङ नि रङयाङ आमा लेमयाङ
रातोभन्दा अलिक कालो कालो टाइपको गुलियो हुन्छ, त्यही भएर यसले त्यो कालो कालो खालको रोजेको यसले कम्ती खायो,
मकै से ढोर से रातो के कुर्ने पाबिन चानी सियाङ उडा उना ढोर से पले
अलिअलि त गुलियो रहेछ। म त असपुङमा खाने पो मापुग्छ दुवैजना कता हराउनु भयो भनेको त
केन पाना चुराउठेमा तङ्सो पुग्दा
मम्मी चिरोटेनलाई पछ्याउँदै गयो तिमीहरूको बाउ त नि र
ngana machine चाच मुसी
Kau li be yang me ni kinanta. Belo tibira मन कुथो।
मिसिन चाच मुसी कुसङ्गो लाइन मेदङ।
फुलाइन छैन। ऊ बाजेरले चाहिँ मैले पनि दन्काइदिएँ, अब ल्याइसकेको चिज छोड्ने कुरो हुँदैन। अनि अगाडि आएको चिज त दन्काइदिने ड्याम कि ड्याम। ओहो कति छिटो बाख्रा खोलेको है बेला आज? हे त्यति छिटो अनि तलतिर फतेपुर जाने भनेको नगएको किन? बाख्रा खोल्नुको कारण एउटा मैले एउटा कुरा सुनेको थिएँ इबेको माया उसले भनेको थियो, सुम्नियाङले भनेको इबेलाई त त्यो के भन्छ गर्लफ्रेन्डले धोका दियो अरे, त्यसपछि न्याउरो परेर घरमा बस्दाखेरि आमाले करायो अरे, त्यही भएर बाख्रा लिएर आएर यहाँ चराइदिएर न्याउरो भएर बसेको अरे भनेर भन्दै थियो है। साँच्ची कि ढाँटेको हो?
होइन हौ, खै।
खाना खाइसकेको भाइले? कति छिटो खाएको त? हामी त भातै खाएको छैन यार।
बिहानै खायो।
अनि ऊ चाहिँ कता गयो? डाइपर ए ऊ भीम अङ्कल कता?
फतेपुर।
फतेपुर गइसक्यो? ऊ मात्रै अघि हल्का टुचा हानेको थियो क्या
थियो नि।
बुढा, त्यही भएर खरो खरो कुरा गर्दै थिएछ होइन, अरू बेला त नबोल्ने,
ए सधैँ त्यस्तै बोल्छ बुढा।
सधैँ होइन, अरू बेलाभन्दा छुट्टै बोलिरहेको थियो है।
त्यही हो क्या, त्यसो बोल्यो भने त्यसै बोल्छ।
मेरो हातमा पनि गर्लफ्रेन्डको नाम लेखेछ हो इबेले। इबेको त अनि कहाँ त्यो वाइबाट हुन्छ त, युबाट पो हुन्छ इबे।
वाइबाट होइन, यु हुन्छ क्या।
मैले बुझ्दैछु माथिबाट एमएमएम माथि एमएमएम पनि लेखिरहेछ, हात युको माथि एमएमएम पनि लेखिरहेछ।
ए
केटा अब ठुङ्नु थालेछ यार, ठुङ्नु थालेछ। शङ्कर भाइ कता आयो? शङ्कर भाइ
फतेपुर फतेपुर।
ऊ चाहिँ गएको, तिमी चाहिँ नगएको? ए त्यही त, यसो सुने दुःख लाग्यो मलाई।
हिजो
हाम्रो भाइको ब्रेकअप भयो अरे, त्यही भएर पीडाले गर्दाखेरि उता पनि गएन अरे।
पनि गएको त,
घरमा
हिजो पनि गएको। अनि आधीको दिन म
बस्दा पनि आमाले करायो अरे, किन न्याउरो परेर बसेस्, बाख्रा उठाएर जा भन अरे। त्यसपछि यहाँ आएर बाख्रालाई त छोडिदिएर आफू यसो ब्रेकअपको त्यो मनाउँदै अरे भन्ने कुरा सुने है मैले।
राम्रो।
किसानहरू सिल गयो होइन? गएन? ल कतिवटा छ बाख्रा? 2 4 6वटा रहेछ नि। यो त जस्तै इबे जस्तै रहेछ ती। लु त अब खाजा चाहिँ पनि खाएर अहिले भर्खर मात्रै हिँडेको क्या, भोक लागेर। अनि मम्मीलाई खाजा खाऊँ न भनेर यसो खाजा साजा खाएर म चाहिँ माथितिर गएको। मेरो काम चाहिँ यहाँ माथि अलिकति त्यो काम गर्छु। तलतिर सबै आफ्नो तालमा क्या आफ्नो काममा बिजी, म पनि आफ्नै काममा हिँडेको हो। तल मम्मीहरू भाइहरू गोठाला बुवा यता उतै। आज त शनिबार ए शुक्रबार हो, भाइहरू बुनु पनि आइसक्यो, तिनीहरू पनि खानासाना खाँदैछ तल। तिनीहरूको पनि अब त्यो गरिसकेपछि तिनीहरू पनि सबै आफ्नो काम हुन्छ क्या होइन। एउटा आफ्नो काम एउटा काममा जान्छ, एउटा अर्को अर्को काममा जान्छ। त्यो तरिकाले हाम्रो चाहिँ चल्छ साथीहरू। चलेन भने को चाहिँ मान्दैन, फेरि त्यसलाई दह्रो सेक्ने हो मारी होइन। आफू पनि मार्नु भने आफूलाई पनि सेक्छ, अरूले पनि गर्दैन, अरूलाई पनि सेक्ने हो। त्यसो गरेपछि त गर्नै पर्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब जान्छु, त्यसपछि मेरो काम सक्छु, त्यसपछि फेरि म जान्छु ल। अनि त्यही हो साथीहरू, अब चाहिँ होइन मान्छे त के भन्नु र खोइ। अब चाहिँ घाम पनि डुब्न लागिसक्यो। आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। र यदि मेरो च्यानलमा कोही हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त, सब्सक्राइब गर्न नबिर्सिनु होला। कोहरू नि यो, कोहरू फेरि कसको बच्चाहरू हो यो? त्यही हो साथीहरू, आजको भिडियो म यति नै अन्त्य गर्छु। भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। यो भैँसी कसको हो? यहाँ फेरि त बिरुवा खाइदियो भने चाहिँ म फेरि बिरुवा चाहिँ खानु भएन, चरोस्, बिरुवा खायो भने चाहिँ म फेरि चुप लागि बस्दिनँ। अनि ए साथीहरू, भैँसी लिएर यहाँ गरेको रहेछ कि। अनि घर पनि हाम्रै हो, तल पनि हाम्रै हो। हामीसँग दुईवटा घर छ, तर मजाले बनाएको छैन। यो कुराहरू पनि हामीले गर्नुपर्छ। मेरो लुगाहरू सुके चाहिँ अब यो लुगाहरू पनि लानु छ काले काले। अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै। ओके, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नु होला। मेरो च्यानल चाहिँ प्लिज सब्सक्राइब अनि फुल टु वाच गर्नुपर्छ क्या, भिडियो चाहिँ फुल वाच गर्नु होला होइन। अनि के भिडियोमा के के छ कमी कमजोरी त्योहरू पनि मलाई भनिदिनु होला। अनि आजको भिडियो यति नै, मैले यति नै गरेँ। भोलि अर्को भिडियोमा भेट हौँ। Okay, bye bye, love you all, tata. मेरो हात चाहिँ फेरि कालो कालो छ है, काम गर्ने मान्छेको हात यस्तै हुन्छ नि होइन। त्यही हो साथीहरू, ओके बाई।